यो नर्मल पकाउने मासु, यो चाहिँ सुकुटी बनाउने मासु। अनि यस्तो भयो सुकुटी चाहिँ। ल, हेलो एभ्रिवान, नमस्ते। हेलो एभ्रिवान, नमस्ते। Welcome and welcome back to Gurung Jami, another new day new भ्लगमा। आज चाहिँ हेर्नु न, नक्कल पारिरहेको। आज चाहिँ म चाहिँ सबै काम भ्याएर बेबीलाई यहाँ फ्रुट्सहरू दिँदैछु। खानुहोस् बेबी। A for apple. Apple. ए, हेर्नुहोस् त, एप्पल होइन। अँ, त्यो चाहिँ मेरो आजको भ्लग के हो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले एप्पल। आज चाहिँ मैले घरमै यम्मी गरिदियो, यम्मी गरिदियो, गरिदियो। आज चाहिँ मैले भैँसीको मासु मगाएको छु। सो गाइज, हामीले चाहिँ त्यो भैँसीको मासुलाई आधी चाहिँ सुकुटी बनाउनको लागि मगाएको छु, आधी चाहिँ खानाको लागि मगाएको छु। अनि सुकुटी चाहिँ यहाँ बेङ्गलोरमा होइन, अब आगो सागो त फुक्न त त्यस्तै हो, छन त छ बार्बिक्यू गर्ने स्ट्यान्डहरू छ, त्यसमा हेरौँ के हुन्छ। सुकुटी कसरी बनाउने त्यो मलाई आइडिया त त्यति छैन, तर पनि मैले चाहिँ यहीँ अब कस्तो सुकुटी खान मन लाग्यो नि त, नेपालबाट ल्याएको त छैन, सकिसक्यो, कसले ल्याइदिने होइन हामीलाई। त्यही कारणले गर्दाखेरि भैँसीको मासु यहाँ नै पाउँछ नि त, यहाँ चाहिँ हप्तामा एकचोटि पाउँछ, अर्डर गर्नुपर्छ कि। अनि अर्डर गरेर अनि हिजै अर्डर गरेको थिएँ, अनि आज बिहान आइपुग्यो भैँसीको मासु। त्यही कारणले सुकुटी बनाऊँ भनेर ट्राई गर्न लागेको साथीहरू, हेरौँ कस्तो हुन्छ है त, मेरो सुकुटी खाना लायकको हुन्छ हुँदैन। हेर्दै गर्नुहोला मेरो भ्लग। मेरो बेबी हेर्नुहोस् न यहाँ उठेर, भर्खरै उठेर है। आज चाहिँ मैले बिहान बिहानै, बिहान बिहानै त होइन, त्यस्तो बिना बिहान बिहानै त होइन, म त्यस्तै 8 बजीतिर उठेर 8:30 बजीतिर जिम गएँ अनि आएँ। घर पनि सरसफाइ गरेर काम गरेर भ्याइसकेँ। अनि मैले पूजाआजा पनि गरेर सकिसकेँ। अनि मेरो बेबी पनि उठेर यहाँ एप्पल खाँदैछ है। कपाल पनि कोरिदिइसकेँ मेरो बेबीलाई। अनि त्यत्तिकै बनाइहालौँ भ्लग भनेर चाहिँ मैले स्टार्ट गरेको भ्लग चाहिँ। हेर्नु न साथीहरू, हेर्नु मेरो कपाल धेरै भएको। त्यही हो साथीहरू, अब मेरो भ्लग कस्तो हुन्छ थाहा छैन, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। तिम्रो बाबा त सुतेछ, तिम्रो बाबा त बिहान बिहानै भाँडा धुन कहाँबाट जाँगर चलेछ। हुन त मेरो बुढालाई बेला बेलामा जाँगर चल्छ होइन, घरहरू सबै कामहरू गरिदिन्छ। मलाई सुत तिमी भन्छ, अनि म उसले काम गर्छ पुरा। कति उसलाई मात्रै गरोस् भनेर छोडिदिनु होइन, आफूले पनि गर्नु पऱ्यो नि भनेर आज चाहिँ मैले झ्यामझुम पाराले सबै काम भ्याएर अनि अब चाहिँ म सुकुटी बनाउँछु, खाना बनाउँछु साथीहरू। खाऊ न बेबी, यो खाऊ त। खाऊ। म्याङ्गो। खाऊ। मिठो रहेछ एप्पल त। त्यही हो साथीहरू, सुकुटीहरू बनाउँछु, त्यो भिडियोहरू कस्तो हुन्छ थाहा छैन, भ्लग चाहिँ हेर्दै गर्नु होला। सुकुटीहरू बनाउँछु। सुकुटी बनाउने अझै इजी आइडियाहरू अनि एकदम उस छ भने मलाई सेयर गर्नु होला, कसरी बनाउँछ भनेर, होइन बेबी? भनिदेऊ न, हो भनिदेऊ न, लाइक गरिदिनुहोस् भन, लाइक गरिदिनुहोस् भन, गुड लाइक गरिदिनुहोस् मम्माको भ्लगमा भनिदेऊ। के के भन्छ भन्छ, गुड भनिदेऊ, गुड गरिदेऊ। कता हो देखेन के यता फेरि गर त। गुड। मिठो भनिदेऊ, मिठो। वाउ, मिठो भने खान्छु। No, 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 don't touch. माया, मम्मालाई माया नगर्ने, नगर्ने। मम्मा रिसायो अब, मम्मा रिसायो अब। ए, हेलो, हेलो।
सानो ओइ सुत्दैछ आजको दिनमा मेरो बुढा, उठ्दैन क्या हो। अहिले यो चाहिँ मेरो भाग, यहाँ चाहिँ मेरो बुढाको भाग, यो चाहिँ खाइहाल्छु म चाहिँ, कुरिराख्दिनँ म त। मेरो बुढाको बानी चाहिँ यस्तो छ कि, त्यही भएर मलाई बनाएर दिइराख्न मलाई लाग्दैन। उसलाई चाहिँ बनाएर दिने बित्तिकै खाँदै खाँदैन। ऊ चाहिँ सुत्दैछ अहिले पनि, त्यही पनि। अनि उसलाई फेरि यस्तो काँक्राहरू हालेको मन पर्दैन, अनि म खाइदिन्छु। अब यो चाहिँ राखिदिन्छु, अहिले उठेर खान्छ महाराजले। बिहान बिहानै उठेर भाँडा चाहिँ कसले धो भनेको नि त, आफै धुँदै थियो। नर्मल, यो नर्मल पकाउने मासु, यो चाहिँ सुकुटी बनाउने मासु। अब चाहिँ म तरकारी पकाउने चाहिँ छुट्टै हाल्छु। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ मासुलाई पुरा मसिनो पारेर काटेँ। अनि खास गरी सुकुटी चाहिँ यस्तो त हो, अनि खास गरी सुकुटी त यस्तो यस्तो त हुँदैन कि सुकुटी त, तर पनि मैले चाहिँ यसलाई यसरी लहरा लहरा बनाउन आएन कि मलाई। सो गाइज, मैले चाहिँ टुक्रा टुक्रा पारिसकेँ। अब यसलाई चाहिँ अलिअलि हाफ बोइल जति, यसलाई चाहिँ म अलिअलि बोइल गर्छु। मेरो हड्डीवाला मासु चाहिँ पाक्यो साथीहरू। राखेँ के? मुलाको तर नुन कम भयो, खाउ त। मलाई त अलिक कम भयो, तिमीले धेरै हुन्छ। मिठो लाग्यो?
यो ठिकै छ। ठिकै छ नुन। मैले हालेको
मैले त हालेर खाएँ।
पानी तैराएर एकैछिन बाहिर राखेँ, अनि त्यसपछि बेडरुममै सुकाइदिएछु साथीहरू। अब म यो चाहिँ
हेलो, गुड मर्निङ साथीहरू। मैले चाहिँ यहाँ घाममा लगेर सुकाइसकेको छु सुकुटी चाहिँ। हिजोको भिडियोलाई म अहिले चाहिँ कन्टिन्यू गर्दैछु साथीहरू। हेर्न सक्नुहुन्छ, मैले चाहिँ जालीमा यस्तो गरेर मैले चाहिँ हिजो फ्यानमा पुरा फ्यानमा सुकाइदिएको थिएँ नि त। वाउ, दामी भएछ त। अन्त एक दिनमा यस्तो मजाले सुकेछ कि। अनि बनेन त सुकुटी। अनि यस्तो भयो सुकुटी चाहिँ। हिजो राति चाहिँ फ्यानमा पनि सुकाइदिएँ, अनि अहिले बिहान बिहान घाममा पनि सुकाइदिएँ। लास्टमा चाहिँ यस्तो दामी भएछ सुकुटी चाहिँ।
अब यसलाई घाममा सुकाउँदै खाँदै गर्न मिल्यो होइन साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई मेरो सुकुटी बनाउने तरिका? यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। Bye bye, see you next vlog, bye bye.